परमेश्वरलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु जसले मलाई यो ठाउँमा ल्याउनु भयो। अनि त्यो सँगसँगै परमेश्वर सँगसँगै म विशेष गरी यो भव्य कार्यक्रमलाई अर्गनाइज गर्ने सम्पूर्ण कमिटी बोर्डलाई म विशेष गरी मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। र यसलाई यो कार्यक्रमलाई अध्यक्षता दिने अथवा BNCA youth को प्रेसिडेन्ट अध्यक्ष जो मेरो परम मित्र पनि हुनुहुन्छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु जसले मलाई यहाँ उभिएर तपाईँहरूको बिचमा केही परमेश्वरको आशिषहरूलाई बाँड्ने अवसर दिनुभएको छ। म अति नै आफूलाई नम्र तुल्याउन चाहन्छु अनि यो सबै श्रेय परमेश्वर र तपाईँहरूको कारणले गर्दाखेरि म यहाँनिर उभिने यो अवसर पाएको छु। अनि विशेष तपाईँलाई धन्यवाद होस्। र यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर कतिजना अगुवा पास्टर्सहरू हुनुहुन्छ अनि अगुवाहरू हुनुहुन्छ अनि यहाँनिर धेरै मैले आमा बुबा, म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू धेरै टाढोबाट सबै कुरालाई बिर्सेर आज यहाँनिर परमेश्वरलाई आफ्नो प्राथमिकता ठानेर आउनुभएको छ। यो तपाईँहरू यहाँनिर आउनुभएको त्यसै आउनुभएको छैन अनि जस्तो आए त्यस्तै पनि फर्केर जानुहुने छैन, तर परमेश्वरबाट पूर्ण रूपले है भरिभराउ भएर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र अब यो कुरालाई बेसी यो तान्द्रो जति ताने पनि त्यति नै तन्किँदै जान्छ। यसलाई धेरै नतानिकन म लगत्तै हाम्रो आजको विशेष गरी मैले जुन वचन लिएर आएको छु त्यो वचनलाई हामी हेर्नेछौँ। Can I have a slide please? First slide. हामी यहाँनिर मैले मेरो वचनलाई शीर्षक राखेको छु, पक्कै पनि यहाँनिर स्लाइड आउँदै गर्दा हामीले अनि विशेष आज म चाहिँ हाम्रो थिम वचन जो चाहिँ मत्ती 22 को फर्स्ट स्लाइड प्लिज। यो गएको छ, हुन्छ, you can keep it here. मैले नियाल्दा महान आज्ञा अहिले भर्खरै प्रिय भाइ है मिसेल भाइ, तिम्रो कामबाट पनि म अति नै इन्सपायर छु बाई the way है। You are doing some good job, keep doing. यहाँनिर हामीले आजको विशेष गरी वचनलाई हामीले यहाँनिर मत्ती 22 को 37 अथवा म्याथ्यू 22 को 37लाई, जो चाहिँ हाम्रो आजको यो पुरै कार्यक्रमको विशेष टपिक पनि हो। अनि यहाँनिर अघि भर्खर भाइले पढ्नुभयो, फेरि म एकपल्ट पढ्न चाहन्छु है। यहाँनिर यसरी लेखिएको छ, म अलिकति मात्रै है माथिको 36 र 37लाई मात्रै पढ्नेछु। यहाँनिर व्यवस्थाका अध्यापक उहाँको परीक्षा गर्ने विचारले सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। यो वचन, विशेष गरी यो पद जुन छ, तैले तेरा आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु, यो मेरो जीवनको सबैभन्दा ठुलो महत्त्वपूर्ण वचन मैले ठानेको छु। र यो वचनलाई म जहिले पनि म सम्झने गर्दछु। अनि जब जब म परमेश्वरलाई प्रेम गर्ने, एक प्रकारको मैले परमेश्वरलाई प्रेम गरेको घमण्ड गर्ने गर्दछु, तब तब म यो वचनलाई सम्झन्छु है। अनि यस वचन अनुसार नै जिउने कोसिस गरिरहेको हुन्छु। र के चाहिँ छ त आज यो वचनमा यस्तो कुरो है? अनि म आशा गर्दछु यो वचनको अन्तसम्म पुग्दाखेरि तपाईँहरूले जति म यो पदलाई, जति यो भर्सलाई जति धेरै प्रेम गरेर अँगाल्न चाहन्छु, त्यति नै धेरै तपाईँहरूले पनि त्यति नै त्यही किसिमले अँगाल्ने इच्छा राख्नुहुनेछ भन्ने। त्योभन्दा अगाडि अलिकति ब्याकग्राउन्ड, म भर्खरै मैले इस्टर्न मेनोनाइट युनिभर्सिटीबाट ग्रेजुएसन गरेँ, मास्टर अफ डिभिनिटी र Master of Arts in Organizational लिडरसिपमा। अनि मेरो एउटा चाहिँ डिभिनिटीमा सेमिनरी भएको कारणले गर्दाखेरि त्यहाँनिर हामीले अन्तिम ग्रेजुएसन गर्नुभन्दा अघिल्लो एउटा दिन चाहिँ एउटा बेकालोरेट पनि भन्दो रहेछ। बेकालोरेटमा चाहिँ यहाँनिर सबै कति विद्यार्थीहरूको परिवार अनि विद्यार्थीहरू बसेर विभिन्न कुराहरूमा अनि वर्षभरि के के परमेश्वरले हामीले सिक्न पायौँ अनि कति कुराको लागि हामी धन्यवादी छौँ भन्ने कुराहरूमा मन्थनको लागि एउटा सानो सर्भिस रहेछ। अनि त्यो सर्भिसमा मेरो सेमिनरी डिपार्टमेन्टबाट मलाई पनि त्यहाँनिर के अरे एउटा कमिटी बनाइएको थियो। त्यो कमिटीमा मलाई भाइस प्रेसिडेन्ट बनाएर म त्यहाँनिर इलेक्ट भएँ। अनि हाम्रो कमिटीको एउटा काम चाहिँ के थियो भने अब यो हाम्रो ब्याकालोरेटको चाहिँ एउटा थिम हामीले बनाउनु पर्यो। अब यहाँदेखि जाँदैछौँ, हामीले धेरै कुरा सिक्यौँ है। 3 वर्षसम्म, कतिजनाले 10 वर्षसम्म पनि लाएर ग्रेजुएसन गर्नेहरू त्यहाँनिर थिए मेरो ब्याचमा। अनि अब यत्रो वर्ष लाएर है, यत्रो बाक्लो बाक्लो मोटो मोटो किताबहरू हामीले लेख्यौँ। मैले नै लेखेको किताब, के अरे लेखेको सबै पेपर्सहरू मात्रै सबै जम्मा गऱ्यौँ भने कमसेकम पनि धेरै हजारको है, धेरै हजार पेजको दुई तिनवटा किताब नै बनिन्छ होला। त्यति धेरै लेख्नु पर्यो। अब यत्रो लेखियो, यत्रो पढियो, अब यहाँदेखि हाम्रो लागि चाहिँ के चाहिँ छ त, यहाँबाट सबैबाट एउटा मुष्टमा लिनुपर्दा हामीले के लाने त भन्ने विषयमा हामीले छलफल गर्ने। सबैले आफ्नै भर्सहरू दिए र म पनि त्यो कमिटीमा भएको कारणले गर्दाखेरि मैले एउटा भर्स, यही भर्सलाई मैले त्यहाँनिर सजेस्ट गरेँ, हामीले चाहिँ यो भर्स राख्दा कस्तो हुन्छ। अनि मलाई प्रश्न गर्ने किन यो भर्स चाहिँ, किन चाहिँ यो भर्स राख्ने त? अनि मेरो लागि सेमिनरीमा युनिभर्सिटी एकाडेमिया वर्ल्ड नै अलिकै भिन्दै प्रकारको हुन्छ। अनि अझै सेमिनरी पनि त्यस्तै त्यस्तै संसार भएको कारणले गर्दाखेरि म चाहिँ त्यहाँनिर प्रिसाइसली भन्दाखेरि 44 मन्थसम्म त्यहाँनिर बसेँ है। त्यहाँनिर पढाइमा 44 मन्थसम्म पढ्दाखेरि एउटै कुरा हामीले एकदमै घोकिएर सबै कुरा हामीलाई चाहिँ अब के गर्ने त, एकदमै पढ्ने ज्ञान बुद्धिको कुरा, दिमागको कुराहरूमा चाहिँ हामीले धेरै कुरा सिक्यौँ। अब चाहिँ हामी रियल साँचो संसारमा जाँदैछौँ। अब त्यो एकाडेमिया वर्ल्डबाट चाहिँ परमेश्वरको सेवकाई गर्नको निम्ति चाहिँ अब एउटा रियल संसारमा जाँदैछौँ। त्यो संसारमा जाँदाखेरि चाहिँ अब हामीलाई खालि यो दिमागको कुराले मात्रै पुग्दैन नि। त्यहाँनिर चाहिँ परमेश्वरलाई, यदि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू हामी हौँ र परमेश्वरलाई प्रेम गर्न सिकाउनको निम्ति अब यहाँबाट हामी पास्टर्सहरू, लिडर्सहरू, प्रिचर्सहरू भएर हामी निक्लिँदैछौँ भने अब हामीले पनि के गर्नुपर्छ, परमेश्वरलाई फेरि यसरी नै पहिलो कुरा त आफैले प्रेम गर्न सक्नु पर्यो कि उहाँलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले। तर अभाग्यवश सेमिनरिजहरूमा, यस्तो एकाडेमी वर्ल्डमा चाहिँ हामीले परमेश्वरलाई खालि आफ्नो समझले मात्रै प्रेम गरिरहेका हुन्छौँ। अनि त्यहाँनिर चाहिँ हाम्रो हृदय र हाम्रो प्राणहरू चाहिँ अलिकति साइड लागिरहेको हामी पाउँदछौँ। त्यहाँनिर खालि अब कुनै पनि कुरामा हाम्रोमा ऱ्यासनलिटिज, रिजनिङ, अनि कुनै पनि कुराहरू गर्दाखेरि यसमा के छ त, अब यसको अथवा यसको कसले चाहिँ कसरी प्रुभ गर्ने है, यो कसरी भन्ने एकदमै हामी दिमागकै कुराहरू मात्रै हामी गर्दछौँ। तर परमेश्वरले चाहिँ हामीलाई सिकाउनु भएको चाहिँ दिमाग मात्र होइन, यहाँनिर हाम्रो हृदय र प्राण पनि चाहिन्छ। यस कारणले गर्दाखेरि यहाँनिर हामीले यो राख्दा कस्तो होला भनेर सोधेको, उहाँहरू सबै खुसी, ओहो हाम्रो लागि त चाहिन्छ। अनि त्यही समयमा हुँदै गर्दाखेरि यहाँनिर बिएनसिए युथमा पनि अब हाम्रो लागि यो कन्फरेन्स गर्दैछौँ, के गर्ने त, यहाँनिर पनि थिमको कुरा भइरहेको थियो। अनि मैले थिममा मैले हाम्रो बिएनसिए एक्जिक्युटिभ बोर्डमा यो थिम राख्दा कस्तो हुन्छ, यो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले र आफ्नो सारा प्राणले प्रेम गर्नको निम्ति। अनि म एकदमै धन्यवादी छु, उहाँले मैले जुन सजेस्ट गरेँ उहाँले त्यही नै राख्नुभयो। तर यहाँनिर मैले जुन कारणले यो थिम मैले सजेस्ट गरेको थिएँ र मैले सेमिनरीमा जुन कारणले थिम सजेस्ट गरेको थिएँ, यो चाहिँ पोलर ओपोजिटमा छ है। यहाँनिर मैले अघि भर्खरै भने बिएनसी हाम्रो के अरे सेमिनरीमा चाहिँ मैले सजेस्ट गर्नुको कारण चाहिँ हामीले खालि त्यहाँनिर चाहिँ परमेश्वरलाई आफ्नो दिमागले मात्र प्रेम गर्न सिक्यौँ है, खालि दिमागले मात्र प्रेम गर्न सक्यौँ, आफ्नो समझले मात्र। अनि मेरो अमेरिकामा आएर मैले सेवकाई गरेको 2010 देखि, अनि यो 8-9 वर्षको अन्तरालमा मैले अब्जर्भ गरेको एउटा कुरा चाहिँ के हो भने हामी भुटानी नेपाली जातिहरू जो परमेश्वरले अति नै हामीले सोचेको भन्दाखेरि, हामीले कल्पना गरेको भन्दाखेरि, हामीले सपनामा पनि नसोचेको है कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ अनि त्यति धेरै आशिष गर्नुभएको छ। यसको मुख्य कारण के हो भने किनकि हामीले पनि परमेश्वरलाई प्रेम गर्न जानेका छौँ। तर हामीले परमेश्वरलाई साँच्चै नै वास्तवमा नै सम्पूर्ण रीतिले जुन कुरा जसरी परमेश्वर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि तिमीहरूले मलाई तिमी अथवा तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरलाई हृदय, प्राण र समझले प्रेम गर्नु भन्नुभएको छ, कि साँच्चै हामीले त्यसरी नै गरेका छौँ के त? मेरो आफ्नो अवलोकनमा, मेरो एनालाइसिसमा सायद छैनौँ कि जस्तो लाग्छ। हामी हृदयले यति धेरै परमेश्वरलाई प्रेम गर्छौँ, सायद मलाई हाम्रो नेपाली हृदय जति ठुलो अरू कसैको हृदय छैन जस्तो लाग्छ। हाम्रो त्यति धेरै ठुलो हृदय छ। हामी प्राण पनि सम्पूर्ण प्राणले परमेश्वरलाई प्रेम गरिरहेका छौँ, तर काफी चाहिँ छैन रहेछ है। किनकि परमेश्वरले, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि समझले पनि प्रेम गर्नुपर्ने। अब यो वचनलाई हामीले त्यत्तिकै ख्याल ठट्टामा पनि लिनु भएन नि, किनभने यो वचनलाई हामीले हेऱ्यौँ भने स्वयं प्रभु येशू अनुसार अनि प्रभु येशू त्यो व्यक्ति अनि त्यो परमेश्वर हुनुहुन्छ जो चाहिँ हाम्रो सर्वस्व नै हो। स्वयं उहाँ अनुसार पवित्र धर्मशास्त्र बाइबल अनुसार उहाँले भन्नुहुन्छ कि अब त्यो प्रेम चाहिँ कम्प्लिट चाहिँ त्यतिखेर मात्र हुन्छ जतिखेर तिमीहरूले यो तिनै कुराले प्रेम गर्दछौ। अनि यो प्रेमको आज्ञा पनि उहाँ अनुसार चाहिँ यो चाहिँ के हो? प्रमुख, प्रथम र महान आज्ञा हो। अब यो आज्ञालाई हामीले कसरी लिने त? त्यतिकै ख्यालठट्टा त हामीले लिनु भएन। हृदयबाटको प्रेमलाई मानिलिउँ हामीले। यहाँनिर धेरै कतिजना अहिले हाम्रो वर्ल्ड कप भइरहेको छ, सकर फ्यान्सहरू धेरै हुनुहुन्छ होला। यहाँनिर मेरो फेसबुकमा यहाँनिर ओहो के अर्जेन्टिना हार्दाखेरि त साह्रै नै है कतिजना रुनुभयो, कतिजनाले के के गर्नुभयो मलाई थाहा छैन है। अनि कतिजनाको रोनाल्डो अस्ति पोर्टुगल निक्लेर जाँदाखेरि तपाईँहरूलाई साह्रै नै पिर भयो होला, हो किन? त्यो चाहिँ किन यो चाहिँ एक किसिमको तपाईँले मान्नुहोस् नमान्नुहोस्, त्यो चाहिँ तपाईँले सकरप्रतिको प्रेम है। अनि त्यो प्रेम चाहिँ कहाँदेखि आउँदैछ भने त्यो चाहिँ तपाईँको हृदयभित्रबाटको प्रेम हो है। हृदयले चाहिँ के हृदयबाट आएको, हृदयबाट आउने प्रेम चाहिँ कस्तो हुन्छ भने तपाईँको समय, तपाईँको पैसा खर्च गर्नलाई केही वास्तै लाग्दैन, त्यसमा कुनै ऱ्यासनालिटी चाहिँदैन है, त्यसमा कुनै कारण चाहिँदैन। एउटा एकदमै राम्रो प्रकारको कारण, सकर हेरेर के पाइन्छ हो किन? सकर हेरेर अमेरिकामा अहिले वर्ल्ड कपमा कोही कोही बेला त आफ्नो मन परेको दुईटै टिम एकै टाइममा हुन्छ, 4 घन्टा त त्यसै आँखा चिम गरेर गयो, 4 घन्टा अमेरिकामा त्यसरी सकर हेरेर बिताउनु भनेको त खासै आफ्नो ऱ्यासनालिटी लाउँदाखेरि त के हुन्छ, त्यो त काहीँ पनि एकदमै ठिकै भएन नि। यो त हामीले किन समयको बेकारमा समय खेरो फालिराखेका छौँ? त्यत्रो समयमा त हामीले केही प्रोडक्टिभ कुराहरू गर्न सक्थ्यौँ, तर के छ, हाम्रो प्रेम त्यो सकरसँग, मेस्सी र रोनाल्डोसँग, अर्जेन्टिनासँग अथवा तपाईँको स्पेन अथवा ब्राजिलसँगको तपाईँको कनेक्सन चाहिँ हार्टको कनेक्सन छ। अनि you really don't care है, you really don't care to spend your time and money to the things that you really love. त्यो चाहिँ हाम्रो हृदयबाट प्रेम गर्दा त्यस्तो हुन्छ। एउटा उदाहरण। अब प्राणले प्रेम गर्दा कस्तो, प्राण चाहिँ है, प्राणबाट अझै अलिकति माथिल्लो स्टेपमा जाउँ। मानिलिउँ मैले, तपाईँले धेरैले सुन्नुभएको होला है, मेरी श्रीमती त मेरो प्राणभन्दा पनि प्यारी हो। मेरी श्रीमती यहाँनिर बसिरहेको छिन् कहाँनिर कुनामा है, ऊ चाहिँ मेरो प्राणभन्दा पनि प्यारो हो। अर्थात् मेरो जीवनै जाओस् किन नजाओस्, म उसको निम्ति मर्न पनि तयार छु। यदि उसलाई प्रेम गर्दाखेरि कसैले आएर मलाई गोली हान्छ भने म तयार छु, मेरो छाती खुल्ला छ, आओ है मार। यो चाहिँ के हो, हाम्रो प्राणले, किनकि मेरो प्राणभन्दा पनि प्यारी उनी है, म उसलाई त्यसरी प्रेम गर्छु।
थियो। अब यो दुईटा नै कुरा म एकदमै यसो हान्छु हेर्छु हाम्रो नेपाली इसाईहरूमा हामीले साँच्चै नै यो दुईटाले चाहिँ सायद मैले ग्रेड गर्नु पर्यो भने म ए प्लस नै दिन्छु होला। हामीले परमेश्वरलाई त्यसरी नै प्रेम गरेका छौँ। परमेश्वरलाई प्रभु तपाईँको निम्ति यस्तो धेरै नै हाम्रोमा इतिहास छ, त्यो इतिहासलाई हामी कोर्छौँ है। जतिजना यहाँनिर नै कतिजना हुनुहुन्छ होला जसले चाहिँ यहाँनिर अरू मलाई कहीँ थाहा नपाए पनि यहाँनिर मैले एकदमै सानोदेखि नै उहाँलाई देखेको दाजु टाइकिकस हुनुहुन्छ है। उहाँको स्टोरीलाई मैले सुरुदेखि नै सुनेको। उहाँले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा उहाँले आफ्नो परिवार र देशलाई छोडिदिनु भयो। म जहाँनिर जुन चर्चमा क्याम्पमा हुँदाखेरि म हुर्केँ, पास्टर साइमन थापा है, उहाँहरूले पनि है कि देश छोड्छस् कि क्रिस्टलाई छोड्छस् भन्दाखेरि कि परिवारलाई छोड्छस्, यो अप्सनहरू गर्दाखेरि म क्रिस्टलाई चाहिँ कहिले पनि छोड्दिनँ है। यो चाहिँ किनभने हृदय र प्राणको कनेक्सन छ। अनि त्यति धेरै यहाँनिर तपाईँहरू कतिजना मेरो मण्डलीका भाइ बहिनीहरू हुनुहुन्छ है, यिनीहरूमा एकजना मात्रै परिवार भएको कारणले उनीहरूको परिवारहरूबाट विभिन्न प्रकारको एक किसिमको आफ्नै किसिमको सतावटहरू आए, तर ती सबै कुरालाई वास्ता नराखिकन परमेश्वरलाई ख्रिस्टलाई पहिलो प्रेम दिएको कारणले गर्दाखेरि उहाँले ती सबै कुराहरूलाई छोड्नुभयो अनि परमेश्वरलाई पहिलो प्राथमिकता दिनुभयो। तपाईँ यहाँनिर आज धेरैजना आउनुभएको होला। तपाईँको हृदयको कनेक्सन परमेश्वरसँग यति स्ट्रङ छ कि you really don't care about your job, about the money that you were about to make, हो किन? अथवा यहाँनिर जुलाई 4th अरू नै कतिवटा इन्टरटेनमेन्ट्सहरू थियो, ती सबै कुरालाई वास्ता गर्नु भएन, किनकि तपाईँको परमेश्वरसँगको हार्ट टु हार्ट कनेक्सन यस्तो धेरै छ कि यसलाई कसैले तोड्नै सक्दैन। अनि सायद यहाँनिर धेरैजना तपाईँहरू म्याक्सिममहरू यदि यहाँनिर अहिले नै यहाँनिर कोही आएर तपाईँको यहाँ के अरे कन्फर्टमा चाहिँ तैँले क्रिस्टलाई छोड्छस् कि तँलाई यहीँ मारिदिउँ भन्दाखेरि तपाईँहरू धेरैजनाले भन्नुहुन्छ होला, म गोली खान्छु तर म क्रिस्टलाई छोड्दिनँ। धेरै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। तर प्राण अनि हृदयले हामी जसरी प्रेम गरेका छौँ त्यसरी नै परमेश्वरले उहाँको महान आज्ञा अनुसार, त्यही पनि त्यो महान आज्ञा, त्यही पनि प्रभु येशू ख्रीष्ट स्वयं अनुसार, अनि त्यो प्रभु येशू ख्रीष्टले जुन वचन यहाँनिर कोर्नु भएको छ, यो वचन पनि उहाँले पुरानो नियममा व्यवस्थाको पुस्तकमा है, व्यवस्थामा हामी पाउँदछौँ, व्यवस्था 6:4 त्यहाँनिर मोशाले इजरायलीहरूलाई यो महान आज्ञा दिए। अनि यही महान आज्ञालाई फेरि नयाँ नियममा आएर येशू ख्रीष्टले पनि भन्नुहुन्छ। अनि यसमा चाहिँ तिनटै कुरा इन्क्लुड हुनुपर्छ है, तिनटै कुरा इन्क्लुड हुन अति नै आवश्यकता छ। अब मैले यो भन्दै गर्दाखेरि हाम्रो अहिले नेपाली समाजमा आएको कतिवटा कुराहरूलाई यहाँनिर म तपाईँहरूको बिचमा भन्न चाहन्छु है। एउटा यसलाई मैले the myth, किंवदन्तीहरू है, हाम्रो समाजमा, हाम्रो इसाई समाजमा एकदमै प्रचलित किंवदन्तीहरू। Can I have a slide please? Second slide. एउटा एउटा गरेको थिएँ तर अब एकैचोटि दुई तिनवटा नै आओस्। किंवदन्ती नम्बर 1, दिमाग होइन, परमेश्वर हाम्रो मात्र हृदय र आत्माको वास्ता राख्नुहुन्छ है। हृदय र आत्मा है, आत्मा तिमी छ भने परमेश्वर पवित्र आत्मा हुनुपर्छ अनि हृदय चाहिँ हुनुपर्छ, त्यति भए भयो, अरू केही चाहिँदैन। किंवदन्ती 2 है, किंवदन्तीहरू बुझ्नु भएन, मिथ। जुन मिथ भनेको चाहिँ यस्तो कुराहरू जुनको कुनै केही के भन्छ त्यसको आधार नै छैन है, आधारविहीन कुराहरू। पवित्र आत्माको अगुवाई भए पुग्छ। हाम्रो ज्ञान, बुद्धि र योजना र नीतिहरू सबै अनावश्यक र व्यर्थका कुराहरू हुन्। यस्तो खालको, यस्तो खालको यही भाषामा मैले जसरी लेखेको छु यही भाषामा नभए तापनि यस्तो यस्तो खालको सेन्स भएको कुराहरू तपाईँहरू धेरै सुन्नुभएको होला है, धेरै नै सुन्नुभयो होला। तर यदि साँच्चै नै यो दुईटालाई, यो दुई माथिको दुईटालाई मात्रै हामी हेरौँ है, दुईटालाई मात्रै, दिमाग होइन, परमेश्वर हाम्रो मात्र हृदय र आत्माको वास्ता राख्नुहुन्छ र पवित्र आत्माको अगुवाई भए पुग्छ। हाम्रो ज्ञान, बुद्धि, योजना र नीतिहरू सबै अनावश्यक र व्यर्थका कुरा हुन् भन्ने कुरालाई हामी हेरौँ। यो के साँच्चै हो त? कति हुँदैन, त्यति साह्रो छैन।
है। हेड नलेज is nothing भन्छ नि होइन, हेड नलेज is nothing है। परमेश्वरमा we need to be led by Holy Spirit भन्ने कुराहरू है। हाम्रोमा होली स्पिरिट, पवित्र आत्मा हामीमा एकदमै चाहिन्छ। जुन कुरा हाम्रो मैले भनेको छु यसमा it's good, जुन कुरा हामीमा छ, अलरेडी छ, यो साह्रै राम्रो कुरा, यसलाई हामीले थामिराख्नु पर्दछ। अझै राम्रो प्रकारले, अझै जोडले हामी यसलाई प्र्याक्टिस गर्नुपर्छ। तर अहिले भर्खरै हामीले है बाइबलको सबैभन्दा महान आज्ञा, बाइबलको सबैभन्दा महान आज्ञा त्यो पनि को द्वारा, को अनुसार, स्वयं प्रभु येशू ख्रीष्ट अनुसार चाहिँ के अरे मलाई भनिदिनुहोस् त, love the God with all your, म सँगसँगै भन्नुहोस् त, लो तपाईँलाई थाहा होला, love the God with all your heart, with all your soul and with all your mind. तिमीहरूले तिम्रा परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर। अब तपाईँले समझ र प्राण मात्रै राख्नुभयो भने, हृदय छुटाउनु भयो भने त्यो पनि कना भयो, त्यो पनि पुरा भएन। यदि तपाईँले प्राण र आत्मा, प्राण र हृदयले मात्र प्रेम गर्नुहुन्छ तर समझलाई चाहिँ छुटाउनुहुन्छ भने त्यो पनि सही भएन। कम्प्लिट त म्याराथनमा कुद्नेहरू जति नै कुदिरहेको छ, कुदिरहेको छ, कुदिरहेको छ, कुदिरहेको छ, तर अन्तमा गएर त्यो लाइन जुन चाहिँ हुन्छ नि, त्यो फिनिसिङ लाइनमा पुग्ने बेलामा चाहिँ ऊ ड्याङ्गै लडेर उसको त्यो कम्प्लिट भयो त, ऊ फर्स्टै कुदिरहेको छ भने पनि के हुन्छ, उसले चाहिँ त्यो के भयो, उसले पाउने पुरस्कार पाउँदैन, ऊ सेकेन्ड हुन्छ। उसले त्यत्रो कुदेको र नकुदेको केही अर्थै हुँदैन। अर्थ हुन्छ त? हुँदैन नि। त्यस्तै यदि हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ भने कम्प्लिट परमेश्वर चाहिँ हाम्रो के चाहनुहुन्छ, हाम्रो कम्प्लिट लभ। र यो कम्प्लिट लभ चाहिँ त्यति बेला मात्र पुरा हुन्छ जब हामी यति नै कुराले परमेश्वरलाई प्रेम गर्छौँ। अब कुरा गरौँ यहाँनिर जुन चाहिँ हाम्रो यहाँनिर तर हाम्रोमा चलिआएको चाहिँ हृदय र प्राण अथवा के अरे पवित्र आत्माको अभिषेक मात्र हामीलाई चाहिन्छ, दिमागहरू खासै नलेजहरू त्यति चाहिँदैन है। हायर एजुकेसन्सहरू, यो जुन कुरा म अहिले एजुकेसनतर्फ जाँदैछु, हामी एजुकेसनहरू हाम्रोमा चाहिँदैन भन्नेहरूलाई, ज्ञान बुद्धि त्यति साह्रो हाम्रोमा त्यो ऱ्यासनालिटिसहरू, रिजनिङ्सहरू त्यति साह्रो त्यो आवश्यक होइन भन्नेहरूलाई यदि तपाईँलाई कसैले भन्छ भने हाम्रोमा वचनले चाहिँ के भन्दछ त त्यो पनि हेरौँ न त हामी। पहिलो हो कि होइन रहेछ त? अब वचन अनुसार यो कुरालाई तपाईँ आफैलाई म जज गर्न दिन्छु, तपाईँहरू आफैले नै यसलाई के यसो विचार गर्नुहोस् के हो त। हितोपदेश 2:6 यसरी भन्दछ, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन्। हितोपदेश 1:7 परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले, हेर्नुहोस् है, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। तर मूर्खले चाहिँ बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। फेरि हितोपदेश 18:15 पनि यसो भन्नुहुन्छ, यसो भन्दछ, विवेकी हृदयले ज्ञान प्राप्त गर्छ है, विवेकी हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ। 16:16 सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदीभन्दा त बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। फेरि एकपल्ट, सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदी भन्दा त बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। फेरि अब हामी नयाँ नियममा हेरौँ। नयाँ नियम रोमी 12:2 यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। याद गर्नुहोस् है, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य इच्छा, ग्रहणयोग्य र सिद्ध इच्छा के हो? अन्तमा सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। कतिखेर हामी जाँच्न सक्छौँ? यो सबै कुरालाई हामीले चाहिँ निहाल्नु पर्यो। We have to study है, अध्ययन गर्नु पर्यो। यसरी नै अब डरलाग्दो कुरा यहाँ हेर्नुहोस् है, अब डरलाग्दो कुरा होशे 4:6, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले, परमेश्वर स्वयंले भन्नुहुँदैछ यहाँनिर, तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्छु। तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्छु, परमेश्वर भन्नुहुन्छ। अनि अन्तमा मोसालाई मिश्रहरूका सारा विद्यामा शिक्षा दियो र आफ्ना वचन र काममा उनी शक्तिशाली भए। प्रेरित 2:22। दोस्रो पत्रुस 1:5, यसै कारण सबै किसिमका प्रयत्नहरूद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप। फेरि एकपल्ट है, यसै कारण सबै किसिमका प्रयत्नहरूद्वारा तिमीहरूको विश्वासमा सद्गुण, विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप। परमेश्वर यसो भन्नुहुन्छ। अनि परमेश्वरले दिनुभएको वचन जो पवित्र धर्मशास्त्र छ, आज तपाईँ र मलाई यी वचनहरूले यसरी भन्नुहुन्छ। अब के साँच्चै नै हामी मान्ने त ज्ञान र बुद्धि आवश्यकता छैन परमेश्वरको सेवकाईको निम्ति भनेर, नीति र योजनाहरू आवश्यकता छैन भन्ने त होइन। परमेश्वरले हामीलाई नयाँ पिँढीको विश्वासी जवान अनि जवानी बनाउनु भएको छ। उहाँले हामीलाई एउटा गुड कजको निम्ति उहाँको योजना अनुसार ल्याउनु भएको छ। संसार बदल्यो अब है। हिजो हामी क्याम्पमा जस्तो थियौँ त्यस्तो होइन। यहाँनिर आएर हामीले नयाँ सोच, नयाँ विचार, नयाँ ढङ्गमा हामीले गर्नुपर्दछ। हाम्रोमा नीति योजनाहरू हामीले बनाउनु पर्दछ अनि त्यो अनुसार हामी अगाडि जानुपर्दछ, जुन कुरालाई म अहिले एकछिनमा पछाडिमा भन्नेछु। तर अझै म अर्को उयसलाई पनि यहाँनिर विशेष गरी अर्को किंवदन्तीलाई पनि पढ्न चाहन्छु। र अहिले हाम्रो बिचमा, हाम्रो इसाईहरूमा यो पनि मैले धेरै सुनेको छु, विभिन्न ठाउँहरूमा जवानहरूको बिचमा भएको कुराहरू, अनि मण्डलीमा कतिजना पास्टर्स अगुवाहरूले नै वचन बोलिरहेको, जो चाहिँ के भने येशू ख्रीष्टको 12 चेलाहरू कहाँ डिग्री लिएका थिए त? है, उनीहरू त मछुवाहरू पो थिए त, साधारण मछुवाहरू, कतिजना पढ्दै नपढेको अनपढहरू, तर पनि परमेश्वरले यस्तो चलाउनु भयो है। अनि किन हामीलाई चाहिँ, किन के अरे हामीलाई चाहिँ किन चाहियो त आवश्यक, किन आवश्यक पर्यो त यो पढ्नको निम्ति? हामीलाई नपढ्दा भइगयो नि। तपाईँहरूले कतिजनाले सुन्नुभएको छ? सुन्नुभएको छ? हात उठाउनुहोस् त। यो कुरा के अरे, यो कहाँनिर के अरे 12 चेलाहरूले कहाँ पढेका थिए त? पत्रुस, याकूब, यूहन्नाले कहाँ पढेका थिए त? उनीहरू त मजौडेहरू है, माछा मारिरहेको मान्छेलाई परमेश्वरले बोलाउनु भएको हो, तर पनि परमेश्वरले चलाउनु भयो। Yes, that's true, absolutely true. परमेश्वरले अनपढ, पढ्दै नपढेको मान्छेलाई पनि चलाउनुहुन्छ, एकदमै महान रीतिले, अचम्म रीतिले परमेश्वरले चलाउनुहुन्छ। अनि वास्तवमा साँच्चै नै सायद पत्रुस, याकूब र यूहन्ना पनि पढेका थिएनन् होला, उनीहरू मछुवा नै थिए। परमेश्वरले मछुवाबाट नै माछा पक्रिने मान्छेलाई फेरि के भन्थे, अब चाहिँ मान्छे पक्रिने, मान्छे बचाउने बनाउनु भयो। That's absolutely right. तर एउटा कुरा याद गर्नुहोस्, हामीले के चाहिँ भुल्छौँ भने पत्रुस, याकूब र यूहन्ना मछुवा थिए, अनि त्यति मात्रै देख्छौँ हामी। मछुवालाई परमेश्वरले चाहिँ महान रीतिले चलाएको, बिचमा भएको सबैलाई चाहिँ ग्याप, त्यसलाई चाहिँ हामीले प्रलङ्ग स्टेप हामी फालेर त्यो कुरालाई यादै वास्तै नगरिकन एकैचोटि मछुवा भएर उसले अचम्मको काम गरेको कुरालाई मात्रै हामी हेर्दछौँ। तर वास्तवमा हामीले निहाल्नु पर्यो, उनीहरू मछुवा थिए, तर उनीहरूले याद गर्नुहुन्छ, उनीहरूले तीन वर्ष, 3.5 वर्षसम्म संसारकै सबैभन्दा आजसम्म इतिहासले जानेको सबभन्दा one of the best फाइनेस्ट प्रोफेसरबाट इन्टेन्सिभ ट्रेनिङ सँगसँगै है, दिनमा सायद 24 घन्टा नै परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग बसेर उनीहरूले ट्रेनिङ लिएको थिए। They were educated by the most smartest, most talented, most respected professor of the world ever known by in the history of the world. होइन त? हामीले यो कुरालाई भुल्नु हुँदैन। उहाँ चाहिँ त्यसरी ट्रेन गरेका थिए, रात दिन प्रभु येशूसँग उनीहरूले ट्रेन गरे। अनि त्यति मात्र नभएर अब यो कुरा त त्यता भयो। अर्को कुरा याद गर्नुहोस् त, पत्रुसले दुईटा किताब लेखेको छ, पहिलो पत्रुस र दोस्रो पत्रुस। अनि पत्रुसले लेखेको किताब चाहिँ संसारकै सबैभन्दा बेस्ट सेलिङ किताबमा है उहाँको किताब पनि जोडिएको छ। त्यो त्यसै हुनसक्छ त? कसरी लेख्ने काम हो, आरामले त्यसै लेख्न सकिन्छ होला त? पवित्र आत्माबाट अभिषेक इन्सपायर त हुन्छ, तर लेख्नको निम्ति त उसले के गर्नु पर्यो? अध्ययन गर्नु पर्यो नि, मेहनत गर्नु पर्यो। उसले काहीँ न काहीँ इन्भेस्ट गरेको छ, त्यत्तिकै लेखिएन त्यो कुराहरू। उसले लेखेका कुराहरू आजसम्म 2000 वर्ष अगाडि, सायद 2000 वर्ष अगाडि त्यतिखेर लेखेका कुराहरू आज हामीले यहाँनिर पढिराखेका छौँ। त्यो त्यतिकै भएन। He studied है। अर्को कुरा, हाम्रो आजको क्रिस्चियन इतिहास, आज तपाईँ र म इसाईहरू क्रिस्टलाई हामीले सायद राम्ररी के अरे यस्तो प्रकारले हामीले चिन्ने पनि थिएनौँ होला। प्रभु येशू यसले हाम्रो भेट पनि हुने थिएन यदि पावल थिएन भने, अनि पावलले यदि पावलका पत्रहरू नलेखेका थिए भने। पावलले आज हाम्रो क्रिस्चियनिटीलाई नै एक किसिमले सेभ गरिदिनु भयो। And he was well educated, very very educated of his time. ती हामीले गस्पेलको किताबलाई हामीले हेऱ्यौँ, यूहन्ना, मर्कुस, जो मर्कुस भन्ने यूहन्ना थिए, अनि मत्ती जो प्रभु येशू ख्रीष्टको, यी गस्पेल्स राइटर्सहरू उनीहरू त्यसै राइटर्स भएन। उनीहरूले के गरेका थिए? उनीहरूले आफूलाई एकदमै परमेश्वरसँग, प्रभु येशू ख्रीष्ट आफैसँग त उनीहरूले एकदमै त्यो इन्टेन्सिभ ट्रेनिङ लिए, त्यो सँगसँगै उनीहरूले फेरि के पनि गरे, आफूलाई अध्ययन पनि गरेर एउटा किताब लेख्न सक्ने सक्षम व्यक्तिहरू उनीहरू भए। आज तपाईँ र म नि हामीले चाहिँ कसरी सोचे परमेश्वरको महिमा चाहिँ है, अघि भर्खरै मैले बिहान सुन्दै थिएँ, अब हाम्रो परमेश्वरको महिमा चाहिँ हामी यो लेभलदेखि है, एक लेभलदेखि अर्को लेभलसम्म है, परमेश्वरको महिमा चाहिँ अर्को लेभलमा हामीले गर्न चाहन्छौँ भने हामीले पनि हाम्रा पुर्खाहरूको बाटोलाई पहिला आउनु पर्यो। हामी त्यसै बेफाकमा है बडबडाएर, जुन शब्दको कुनै ओजन छ न त त्यो शब्दको कुनै अर्थ नै छ, त्यो बेकारको कुराहरू बडबडाएर मात्र हुँदैन। हामीले चाहिँ हामी पनि एकदमै फोकस हुनु पर्यो आफ्नो पढाइको निम्ति, किनकि हामीले परमेश्वरलाई चाहिँ आफ्नो सारा समझले पनि प्रेम गर्न सिक्न पर्दछ। र अर्को अन्तिम के अरे एउटा मिथ, त्यो पनि हामी हेरिहालौँ, किनभने यसलाई पनि तपाईँले धेरैपल्ट सुन्नुहुन्छ। अनि येशू ख्रीष्टले पनि त कहाँ पढेर डिग्री हासिल गर्नुभएको थियो र? प्रभु येशू ख्रीष्टले कहाँ पढ्नु भएको थियो र भन्ने धेरैले सुन्नुभएको होला नि। तर प्रभु येशू ख्रीष्टले सायद फर्मल एजुकेसन नलिनु भएको होला, किनकि कसैलाई पनि थाहा छैन उहाँ स्कुल जानुभयो कि जानु भएन, किनभने हाम्रो पवित्र धर्मशास्त्र बाइबल त एकदमै यस विषयमा चुपचाप सुनसान छ, उहाँले केही भन्नुभएको छैन। तर एकै ठाउँ मात्र गस्पलमा, सुसमाचारको पुस्तकमा एकै ठाउँ मात्र येशू ख्रीष्टको बाल्यकालको विषयमा भनिएको छ। त्यहाँनिर पनि के भनिएको छ म तपाईँलाई सुनाउँछु है, मलाई पढ्नु नै मन लाग्यो। एकै ठाउँ मात्र उहाँको बाल्यकालको विषयमा लेखिएको छ। त्यो एकै ठाउँ लेखेको ठाउँमा पनि के लेखिएको रहेछ हेर्नुहोस्। अनि यहाँबाट हामीले आजको मेसेज चाहिँ हाम्रो निम्ति के छ त त्यसलाई पनि हामीले हेरौँ। लुकाको पुस्तक 41 to 51, तर म 41 देखि लिएर 51 सम्म सबै नै पढ्दिनँ। म अलिकति तपाईँलाई 49 देखि म पढ्न चाहन्छु है। 41 चाहिँ तपाईँहरूले अहिलेको लागि तपाईँले नोट गर्नुहुन्छ भने लेखिराख्नुहोस् कि 41 टु 52 सम्म हामी त्यहाँनिर त्यसलाई तपाईँले ध्यान दिन सक्नुहुन्छ। तर यहाँनिर म तपाईँहरूलाई 49 टु 52 पढ्न चाहन्छु। येशू ख्रीष्टको बाल्यकालको विषयमा एकैपल्ट मात्रै उहाँहरू यरूशलेममा जानुभयो है। यरूशलेमबाट उहाँको विधि विधान अनुसार यरूशलेममा लगेर त्यहाँको पुजारीहरूसँग भेटाएर येशू ख्रीष्ट 12 वर्ष पुग्नु भएको छ यहाँनिर आइपुग्दाखेरि। अब उहाँहरू आमा बाउले चाहिँ त्यो सबै जति पनि रीतिरिवाजहरू गर्नुपर्ने त्यो रीतिरिवाज सकेर उनीहरू घर फर्किँदै गर्दाखेरि भिडमा है आधी बाटोमा पुग्दाखेरि येशू ख्रीष्टको आमा बुबाले थाहा पाउनुहुन्छ कि ओहो येशू ख्रीष्ट त उहाँहरूसँग फर्केर घर आएकै छैन। अनि उनीहरू फर्केर गएर येशू ख्रीष्टलाई भेटेपछि उनीहरू प्रश्न गर्छ, बाबु तिमीले हामीलाई किन यस्तो गरेको? अनि येशू ख्रीष्टले के भन्नुहुन्छ हेर्नुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, अर्थात् आमा बुबालाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा उहाँले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। 52। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। यो घटनामा एउटै मात्र घटना, अनि तपाईँले अलिकति मासतिर पढ्नुभयो भने विशेष गरी 46मा, 46, 47, 48मा त्यहाँनिर म त्यो पनि पढिदिइहाल्छु है। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर, मन्दिरमा शिक्षकहरूको बीचमा, याद गर्नुहोस् है, शिक्षकहरूको बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिराख्नु भएको थियो। सुन्नेहरू सबै उहाँको समझशक्ति र उहाँको उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बाबु पनि चकित भए र उहाँकी आमाले तिनलाई भने। यो कुरालाई अब तपाईँले भन्नुहुन्छ प्रभु येशू ख्रीष्ट त स्वयं परमेश्वर हुनुहुन्थ्यो नि त, परमेश्वरले त त्यो जानिहाल्नुहुन्छ नि है, परमेश्वरले त जानिहाल्नु, उहाँले के स्टडी गर्नुभएको थियो होला र भन्ने खालको कन्सेप्टहरूमा कतिजनाले त्यस प्रकारले आर्ग्युमेन्ट पनि गर्न सक्छ। तर एउटा कुरा याद गर्नु पर्यो, यदि तपाईँ साँच्चै परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने साँचो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा एउटा डक्ट्रिन चाहिँ के हो भने प्रभु येशू ख्रीष्ट 100% मानिस हुनुहुन्थ्यो अनि 100% परमेश्वर पनि हुनुहुन्थ्यो। तपाईँहरू यो कुरालाई विश्वास गर्नुहुन्छ है? अनि उहाँ जब हुर्किँदै हुनुहुन्थ्यो उहाँ 100% मानिस भएर हुर्किँदै हुनुहुन्थ्यो। अनि यहाँनिर 46 र 47 हामी हेर्दाखेरि त्यहाँनिर देख्दछौँ कि उहाँहरू पहिलो कुरा उहाँको शिक्षकहरूसँग बस्नुभयो अनि शिक्षकहरूलाई एकदमै अप्ठ्यारो र गहिरो प्रश्नहरू उहाँले सोध्नुभयो। अब अनि बाइबलको है, अनि त्यो प्रश्न मात्रै सोधेर होइन, तर बाइबलभित्रको त्यहाँको व्यवस्थाका कुराहरूलाई जुन प्रकारले उत्तर दिनुभयो, के जुन प्रकारले वार्तालाप गरे त्यहाँको शिक्षकहरूसँग, त्यो देखेर ती शिक्षकहरू नै छक्क परे। यहाँबाट अब हामी के बुझ्यौँ? प्रभु येशू ख्रीष्ट भनेपछि त सानो उमेरदेखि नै उहाँले आफ्नो शिक्षा र अध्ययनलाई त कति प्राथमिकता दिनुभएको छ। उहाँ त्यसै आकाशबाट बङ्ग झर्नु भएन अथवा धरती पट्ट फुटाएर उहाँ निस्किनु भएन। उहाँले मानिस भएर संसारमा स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँ जे पनि गर्न सक्नुहुन्थ्यो, त्यो दुइटै अहिले मैले जे भने दुइटै गर्न सक्नुहुन्थ्यो, तर पनि he chose not to do that. उहाँले के गर्नुभयो? उहाँ चाहिँ मानिस भएर आउनुभयो अनि अध्ययन गर्नुभयो। उहाँले अध्ययन गर्नुभयो, किनकि उहाँको प्रत्येक जीवनलाई हामी पछ्याउँदछौँ। हामी उहाँको अनुयायीहरू चाहिँ के गर्दछौँ? एकै ठाउँमा उहाँको विवरण है, उहाँको डिस्क्रिप्सनमा एकै ठाउँ विवरण गरेछ, त्यही पनि के भन्दछ? उहाँ पहिला 52 मा अनि येशू पहिल्यै उहाँ केमा बढ्नुभयो? उहाँ कदमा भन्दाखेरि पनि यहाँको यसलाई हेर्नुहोस् त, हाम्रोमा के अरे वर्ड सिक्वेन्स, त्यो शब्द, यो शब्दहरू पहिला हेर्नुहोस् त, केमा बढ्नुभयो? लुकाले भन्दा उहाँ कदमा बढ्नुभयो भनेर पहिला सुरु गर्दाखेरि हुन्थ्यो नि, तर त्यसो नभएर उहाँ किन प्राथमिकता चाहिँ उहाँ कदमा भन्दाखेरि पनि बढी चाहिँ उहाँ ज्ञान र बुद्धिमा बढ्नुभयो। अनि त्यो ज्ञान र बुद्धि त्यसै आउँदैन, उहाँले अध्ययन गर्नुपर्दछ।
I rest my case here. अब हामी के भन्ने त? के साँच्चै ज्ञान र बुद्धि है, यो हाम्रोमा स्ट्र्याटेजी अथवा हाम्रोमा भएको के अरे हाम्रोमा नलेजहरूलाई हामीले व्यवस्था गर्ने त? पहिलो कुरा उहाँ आफैले व्यवहारमा गएर देखाउनु भयो। एन्ड सेकेन्डली है, उहाँको आफ्नै चेलाहरूलाई पनि सिकाउनु भयो। अनि थर्डमा उहाँले आज्ञा पनि गर्नुभयो। त्यो आज्ञा पनि यति साह्रो स्ट्रेस गरेर उहाँ भन्नुहुन्छ, प्रथम र महान आज्ञा यही नै हो कि तिमीहरूले आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा समझले र सारा प्राणले प्रेम गर्नु। तपाईँ र म के गर्छौँ? यतिमा मात्र होइन। अब यहाँनिर अहिले हामीले जुन चाहिँ यो इसाई संसार देखेका छौँ, यो संसार त्यसै बनिएका होइन है। पवित्र आत्माले काम, पवित्र आत्माको काम हामीमा छ, तर के अरे पवित्र आत्माको काम सँगसँगै पवित्र आत्माले तपाईँ र म जस्तो मान्छेहरूलाई चाहिँ यो तिनटै किसिमले प्रेम गर्न सिकाउनु भयो। र यो तिनै किसिमले, यो तिनै कुराहरूले प्रेम गर्ने मानिसहरूको कारणले गर्दाखेरि आज तपाईँ र म परमेश्वरलाई चिन्न पाएका छौँ अनि उहाँलाई हामीले यसरी प्रेम गर्ने कुराहरूलाई हामीले सिकेका छौँ, सिक्न पाइरहेका छौँ। तपाईँले अमेरिकामा भएको आइभी लिग युनिभर्सिटिजहरू है, आइभी लिग युनिभर्सिटिजहरू भनेको चाहिँ यो अमेरिकालाई नै एक प्रकारले सेभ गर्ने, अमेरिकालाई नै अगुवाई गर्ने युनिभर्सिटिजहरू। यहाँका सबैभन्दा धेरै अमेरिकाको प्रेसिडेन्ट्सदेखि लिएर के अरे जजेसहरूदेखि लिएर हरेक कुराहरू यी युनिभर्सिटिजहरूबाट नै सुरु भएका हामी पाउँदछौँ। जस्तै, can I have the slide please? यहाँनिर आइभी लिग युनिभर्सिटिजहरूमा तपाईँले थाहा पाउनु भएको होला, हार्वर्ड युनिभर्सिटिज कतिजनाले सुन्नुभएको छ? सुन्नुभएको छैन, सुनेको छु भनिदिनुहोस् है। Harvard universities, Yale universities, Princeton, Columbia, University of Pennsylvania, Brown, Cornell, Dartmouth, यी चाहिँ इलिट युनिभर्सिटिजहरू। अब यसको ब्याकग्राउन्ड अलिकति म भन्न चाहन्छु। हार्वर्ड युनिभर्सिटी सुरुमा मण्डलीको चर्चको पास्टर्स र अगुवाहरूलाई ट्रेन गर्नको निम्ति बनिएको। अनि हार्वर्ड भन्ने जुन नाम चाहिँ यो पनि एउटा के अरे पास्टर अथवा त्यतिखेर भनौँ भने अब प्रिस्टको लास्ट नेममा, मेरो शङ्कर राई भनेको जस्तै है, राई युनिभर्सिटी भनेको जस्तै यो चाहिँ हार्वर्ड युनिभर्सिटी बनिएको। येल युनिभर्सिटी पनि त्यस्तै थिए। ऊ पनि के अरे इङ्ल्यान्डबाट आएको प्युरिटेन्सहरूबाट है, यिनीहरूलाई पनि अब यहाँनिर आयो, अब मण्डली त हामी पहिलो कुरा त मण्डली नै सुरु गर्नु पर्यो है। त्यसको कारणले क्रिस्चियन्सहरूलाई के गर्ने भन्दा अब चर्चको लागि चाहिँ लिडरसिप चाहियो, अब लिडरसिपको लागि उनीहरूलाई ट्रेन गराउनु पर्यो भनेर उनीहरूले पहिला चाहिँ थियोलोजी सेमिनरी हिसाबले उनीहरूलाई त्यहाँनिर पनि यसरी नै पास्टर्स अगुवाहरूलाई सुरु गर्नको निम्ति, सिकाउनको निम्ति, शिक्षाको महत्त्वलाई बुझेर त्यो शिक्षा सिकाउनको निम्ति, शिक्षा दिनको निम्ति तयार गरेको प्रिन्सटन युनिभर्सिटी, जो हाम्रै समाजमा हुनुहुन्छ डाक्टर मनोज श्रेष्ठ, जो त्यो युनिभर्सिटीबाट उहाँले सेमिनरीबाट उहाँले ग्रेजुएट गर्नुभयो। त्यो युनिभर्सिटी पनि खासमा अझै उहाँ के भन्छ, त्यो युनिभर्सिटी पनि सेम कारण त्यही थियो। त्यहाँनिर पनि के गर्ने, लिडर्सहरूलाई, मण्डलीको पास्टर्सहरूलाई, त्यहाँको के भन्छ फादर्सहरूलाई ट्रेन गर्नको निम्ति बनाएको थियो। र अझै पनि तपाईँ प्रिन्सटनको विकिपिडिया पेजमा गर्नुभयो भने तिनीहरूको मोटो अझै पनि के छ भने हामी परमेश्वरको शक्ति चाहिँ, हामी परमेश्वरको शक्ति मुनि छौँ र त्यही शक्तिले आज हामी फैलिनेछौँ भनेर उनीहरूको मोटो, उनीहरूको मोटो छ। अथवा इङ्ग्लिसमा यसरी पढिन्छ, under God's power she flourishes. त्यो प्रेसबिटेरियन चर्चले इस्टाब्लिस गरेको थियो। कोलम्बिया युनिभर्सिटी त्यही हो। कोलम्बिया युनिभर्सिटीको अहिले पनि मोटो है, उनीहरूको मेन के भन्छ भ्याल्युज अथवा थिम पनि परमेश्वर के अरे उहाँको मण्डलीभित्र अथवा के अरे साम्स, साम्समै म तपाईँहरूलाई म पढेरै भन्न चाहन्छु। मैले त्यसै नपढिकन भन्दाखेरि यता तलमाथि हुनसक्छ। उनीहरूको मोटो है, कोलम्बिया युनिभर्सिटी भने त न्युयोर्कको सबैभन्दा एकदमै पपुलर, सबैभन्दा ठुलो बिलियन्स एन्ड बिलियन्स डलरको उनीहरूकोमा इन्डाउमेन्टहरू आउँछ। अनि संसारका मान्छेहरू त्यो यी युनिभर्सिटीहरूमा अनि कोलम्बियामा जानको निम्ति त्रासित हुन्छन्। यो युनिभर्सिटीको मोटो तपाईँलाई अझै पनि तपाईँले यिनीहरूको विकिपिडिया पेजमा गएर हेर्नुहोस्, त्यहाँनिर यसरी भन्दछ, किनकि जीवनको स्रोत तपाईँसँग छ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। कोलम्बिया युनिभर्सिटीको मोटो। युनिभर्सिटी अफ पेन्सिल्भेनिया क्वेकर जो इसाई नै हो, इसाई एउटा ग्रुप नै हो, क्वेकरहरूले सुरु गरेका थिए। ब्राउन युनिभर्सिटी जो न्यु ह्याम्पसायरमा छ, त्यो पनि के भन्छ, उनीहरूको अझै पनि मोटो के भन्छ भने हामी परमेश्वरमा विश्वास गर्दछौँ है, हाम्रो आशा चाहिँ परमेश्वरमा छ, इन गड्स we hope. उनीहरू यो युनिभर्सिटी ब्याप्टिस्टहरूले थालेको थियो, सुरु गरेको थियो। क्रिस्चियन इतिहासभरि नै पहिलादेखि नै प्रभु येशू ख्रीष्टको समयदेखि लिएर अनि हामीले क्रिस्चियन नाम पाउनुभन्दा येशू ख्रीष्टको समयभन्दा पुरानो बाइबलमा पनि हामीले अघि भर्खरै पढ्यौँ, एजुकेसनलाई है, अध्ययनलाई कति धेरै प्राथमिकता दिएको छ। थ्रु आउट the Bible है, throughout the life of our leaders. अनि बाइबल संसार, बाइबलीय संसारदेखि लिएर बाहिर आएर पनि यहाँनिर यस्तो युनिभर्सिटिजहरूले यो सबै इसाईहरू थिए, यिनीहरूले नै आज के अरे, उनीहरूले सबैले आज यस हाम्रो क्रिस्चियनिटीलाई, हाम्रो संसारलाई नै एक प्रकारले सेभ गरेको छ। अब हामी त्यही परमेश्वरलाई मान्ने, त्यही विश्वास गर्ने विश्वासी तपाईँ र म चाहिँ कहाँ छौँ त? Can I have a slide, please? How are we doing? हामीले चाहिँ के गरिरहेका छौँ? हामी चाहिँ कस्तो छ हाम्रो हालत है? म आफ्नो पढाइ अध्ययनलाई जानुभन्दा अगाडि म एउटा कन्फरेन्समा वचन बोल्नको निम्ति जाँदाखेरि मैले एउटा छोटो एउटा रिसर्च जस्तो गरेको थिएँ। अनि त्यस समयमा यो 2013 को कुरा हो र अहिले त धेरै नै परिवर्तन भइसकेको छ र त्यसमा धेरै परिवर्तन भएको छ, धेरै परिवर्तन भएकै छैन यहाँनिर अहिलेसम्ममा पनि। त्यस समयमा लगभग 100वटा मण्डली थियो। 100वटा मण्डलीमा लगभग 100जना नै पास्टर्सहरू मानौँ। 100जना पास्टरहरू मध्येमा त्यतिखेर मैले पाउँदाखेरि केवल एकजनाले मात्र मास्टर्स गरेको थियो। 10जनाभन्दा कमी हाम्रो अगुवाहरूले, पास्टरहरूले ब्याचलर्स लेभलको एजुकेसनलाई लिनुभएको थियो। अनि अन्यहरू सबै नै है एकदमै थोरै मात्रामा मात्रै सेकुलर अथवा थियोलोजी पनि एकदमै थोरै रूपमा पढेकोहरू हामी त्यस समय मैले पाएको थियो। त्यो त ठिकै छ। त्यहाँदेखि फेरि अर्को पाटालाई अब हाम्रो अगुवाहरू हामी त्यस्तो रहेछौँ, अब अर्को पाटा चाहिँ के छ त, हाम्रो भाइ बहिनीहरूले चाहिँ के गरेको छन् त भनेर मलाई जान्न मन लाग्यो। त्यस समयमा त्यहाँ पनि त्यतिखेर 75% हाम्रो हाई स्कुल ग्रेजुएट्सहरू चाहिँ सिधै हाई स्कुल सक्यो अनि फ्याक्ट्रीमा, वेयर हाउसमा हाउसकिपिङ हुन्छ कि फ्रन्ट डेस्कमा हुन्छ कि अथवा गोरु काट्ने, कुखुरा काट्ने, हामी यस्तै कामहरूमा हामी अल्मलिरहेको पायौँ। अनि त्यो चाहिँ साह्रै नै दुःख लाग्दो कुरो, मेरो मनभित्रबाट पोलेर आयो अनि एकदमै दुःख लाग्यो। अब अहिले हामी त्यहाँदेखि 4 वर्ष पछाडि हामी यहाँनिर छौँ। अहिले के छ त प्रश्न, अहिले चाहिँ के भइरहेको छ त? हामीले साँच्चै नै के सुधारहरू आयो कि त आएन भन्दाखेरि सुधार त छ, तर एकदमै निम्न रूपमा। हामीले कम्पेयर गरौँ भने अहिले हाम्रो विद्यार्थी भाइ बहिनीहरूले हामीले हायर एजुकेसनलाई एकदमै धेरै प्राथमिकता दिएका हामी पाउँदैनौँ। हामी हाई स्कुल सकियो, विभिन्न कुराहरूमा, अन्य कुराहरूमा हाम्रो काम, हामी सानसानो कुराहरूमा, भौतिक कुराहरूमा हामी धेरै नै अल्मलिएको जस्तो पाइरहेका छौँ। हाई स्कुल सक्यो, अब सकेपछि के गर्ने? हामीलाई चाहियो नि त, आइफोन चाहियो, गाडी चाहियो। हामीलाई गाडी पनि अहिले त 0 माइल्सको गाडीहरू, 0 माइल्स मात्रै नभएर अहिले त फेरि पहिला हिजो अस्तिसम्म 2014-15सम्म होइन, 2013-14सम्म त होन्डा टोयोटामा त ठिकै थियो, क्यामरी र कोरोला माथिसम्म जान सकेको के ऱ्याप 4 र सिआरभीमा त ठिकै थियो। अब त ओहो लग्जरीमा पुग्यौँ हामी, मर्सिडिज र BMW अनि आयो। त्यहाँदेखि त्यो सकेपछि भौतिक कुराले हामीलाई घेरिसकेपछि अब हामी त्यो जालमा पऱ्यौँ, त्यो जालमा हामी परिसक्यौँ। अब त्यहाँबाट हामीलाई त्यो छुट्याएर निक्लिन चाहिँ हामीलाई अलिक गाह्रो नै पर्छ। तर हितोपदेशको पुस्तकले त हामीलाई भन्छ, त्योभन्दा पहिला चाहिँ हामीले ज्ञान र बुद्धिलाई चाहिँ पहिला खोज्नु पर्यो। त्यो चाहिँ हाम्रो आवश्यकता हो। अब हामी धेरै कुराहरू गर्छौँ। परमेश्वरले हामीलाई यहाँनिर ठुलो महान योजना लिएर बोलाउनु भएको छ। उहाँले त्यत्तिकै ल्याउनु भएको छैन यहाँनिर हामीलाई। कुरो त हामी आकाश छुने, चन्द्रमामा पुग्ने गर्छौँ, तर व्यवहार चाहिँ परमेश्वरले साँच्चै नै उहाँले आफ्नो प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा गर्नुभएको छ। हामी जिरोदेखि लिएर, जिरोदेखि है नगण्यका मान्छेहरूदेखि लिएर उहाँले हामीलाई हिरो बनाउनु भएको छ, सबैको हाई हाई पाउने बनाउनु भएको छ। तर के हामी अहिले जहाँनिर छौँ त्यतिमै हामी सीमित बस्ने त? परमेश्वरको योजना यति नै हो त हाम्रो जीवनमा? यहाँनिर आयौँ, टन्नसँगले के अरे सेवकाईहरू गर्न थाल्यौँ, हाई स्कुल सिद्धायौँ, त्यहाँदेखि के अरे फेरि हाई स्कुल सकेर ब्याक टु हामी काम फ्याक्ट्रीमा गर्ने, अनि राम्रो राम्रो सुन्दर सुन्दर है राम्रो राम्रो गाडीहरू कुदाउने, अनि पैसा कमाउने, ठिक ठिकै घरमा बस्ने, अनि त्यतिमै सीमित, आफ्नो मात्रै चर्चमा आयो गयो। के यति नै हो त परमेश्वरले हाम्रो निम्ति गर्न चाहनुभएको? तपाईँहरूलाई के लाग्छ? हामी अहिले जस्तो छौँ यतिमै परमेश्वर हामीसँग खुसी हुनुहुन्छ र? उहाँले हामीलाई त्यस्तो ठाउँबाट यहाँ ल्याउनु भएको यति नै हो त? यतिकै लागि मात्र हो त? तपाईँहरूको उत्तर तपाईँहरूसँग होला, तर मेरो भित्रबाट एउटै उत्तर आउँछ, होइन। परमेश्वरले हामीलाई यहाँदेखि माथि उचाल्न चाहनुहुन्छ, धेरै माथि। तर यो कुरा याद गर्नु पर्यो कि परमेश्वरले आफ्नो तर्फबाट गर्ने काम गरिसक्नु भएको छ। Now all the responsibilities are on you and on me. अब हामीले चाहिँ हाम्रो काम कसरी गर्ने त? म तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु है, किनकि यहाँनिर अब मैले यहाँनिर कुरा गर्दाखेरि धेरै कुराहरू आउँछ। मलाई एकपल्ट यस्तो पनि भइसकेको थियो, मलाई जवान भाइ बहिनीहरूले मलाई देख्ने बित्तिकै उनीहरू भाग्न थालेका थिए, मेरो जस्तो ल्याङ्केस्टर मेरो चर्चहरू पनि, किनभने म देख्ने बित्तिकै म तिमीहरूको अब पढाइ चाहिँ के भइरहेछ, तिमीहरूको भविष्य के छ भन्ने कुराहरूमा चाहिँ अब पढाइको भविष्य चाहिँ के छ भन्ने म प्रश्न गर्थेँ। अनि यो कुराहरू गर्दाखेरि सबैले नै आफ्नो गुड रिजन्स हुन्छ। उनीहरूले यदि तपाईँहरू कतिजना पढ्दै हुनुहुन्छ अथवा पढ्ने प्लानमा हुनुहुन्छ भने तपाईँहरूको लागि पनि हो यो। अनि कतिजनाले ड्रप आउट गर्नुभएको छ भने तपाईँले you have very good reasons है, म तपाईँको त्यो रिजन्सलाई I really respect. अनि मैले यो पनि भन्न चाहिरहेको छुइनँ कि तपाईँहरू नपढिकन केही पनि गर्न सक्नुहुन्न है, जसले पढेको छैन तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न। No, that's absolutely not the thing that I am trying to communicate here. त्यो होइन, त्यो मैले भन्न खोजेको होइन। तपाईँहरू जहाँनिर हुनुहुन्छ, तपाईँले के अरे धेरै माथि स्तरसम्म पढ्न सक्नुभएको छ, that's absolutely fine. तपाईँलाई परमेश्वरले अझै पनि चलाउन सक्नुहुन्छ। अनि मैले माफ गर्नुहोला मेरो आदरणीय पास्टर्सहरू है, अगुवाहरू जति पनि हाम्रो सिनियर पास्टरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले के भन्नु खोजेँ, उहाँले पढ्नु भएको छैन भनेर मैले के भन्नु खोज्नु भयो, के अरे अब उहाँले केही गर्नु सक्नु भयो सक्दैन भन्नु खोजेको पनि होइन। उहाँहरूले अति नै राम्रो, तर वास्तवमा मेरो उहाँहरूप्रति त यति धेरै आदर्श छ। मैले एउटा लेख मेरो आर्टिकलमा लेखेको पनि छु। मैले हाम्रो भुटानी नेपाली इसाईहरूको यो मण्डलीलाई मैले स्टडी गरेर पाएको एउटा one of the greatest strength चाहिँ हाम्रो सिनियर लिडर्सहरू हुनुहुन्छ वास्तवमा है। जति पनि सिनियर लिडर क्याम्पदेखि सेवकाई गर्दै आउनुभएको छ। अनि मैले त्यहाँनिर देख्दाखेरि तीन प्रकारको लिडर्स हाम्रोमा अहिले तीन जेनेरेसनको लिडर्सहरू रहेछन्। जो सिनियर लिडर्सहरू हुनुहुन्छ, जसले क्याम्पदेखि नै सेवकाई गर्दै आउनुभएको थियो है, उहाँहरू अहिले मिड 40देखि लिएर 50-60को उमेरमा हुनुहुन्छ त्यो बिचमा। अनि अहिले त्यो फेरि बिचको लिडर्सहरू पनि रहेछ, त्यो चाहिँ मिड थर्टिजदेखि लिएर फोर्टिज, अर्ली फोर्टिजको लिडर्सहरू, जो म आफै पनि त्यो मिड मिड लिडर, मिड जेनेरेसनमा पर्दछु। र अर्को हामीदेखि मुनतिर पनि अर्को एउटा जेनेरेसन छ है, उहाँहरू अहिले अर्ली ट्वेन्टिजमा हुनुहुन्छ, अर्ली ट्वेन्टिज अथवा मिड ट्वेन्टिजमा हुनुहुन्छ, मिड ट्वेन्टिज र अर्ली थर्टिज अलिक पुगिसक्नु, लेट ट्वेन्टिजमा हुनुहुन्छ। मैले यो तिनवटा जेनेरेसन देखेको सबैभन्दा राम्रो कुरा चाहिँ के हो भने म्युचुअल अन्डरस्ट्यान्डिङ है, अनि म्युचुअल रेस्पेक्ट। यो रेस्पेक्ट चाहिँ फेरि कसरी आएछ भन्दाखेरि हाम्रो सिनियर लिडर्सहरूले, अहिलेसम्म जति पनि सिनियर लिडर्सहरू हुनुहुन्छ है, हाम्रो क्याम्पदेखि सेवकाई गर्दै आउनुभएको आदरणीय पास्टरहरू, उहाँबाट मैले पाएको इन्सपिरेसन चाहिँ जति बेला पनि म उहाँहरूसँग कुरा गर्छु, भाइहरू अब तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले गर्नुपर्छ है। यो चाहिँ यहाँनिर हाम्रो एसियन कल्चरलाई मैले स्टडी गरेँ अनि यो मेरो पेपर लेख्ने क्रममा अनि यो स्टडी गर्दा मैले कोरियन, चाइनिज र जापानिज यिनीहरूकै विषयमा धेरै लिट्रेचरहरू छ। अनि यिनीहरूकै विषयमा पढ्दाखेरि उनीहरूको समस्या चाहिँ हामी एउटै एसियन भएको कारणले गर्दा उहाँको पनि समस्या चाहिँ के रहेछ भने हाम्रोमा नि हुन्छ नि, हाम्रोमा ठुलोलाई आदर सम्मान, हामी ठुलोहरूलाई एकदमै धेरै आदर गर्छौँ अनि उहाँको कुरा काट्न नसक्ने, अनि जस्तो हाम्रो छ त्यस्तै उनीहरूको पनि रहेछ। तर उनीहरूको समस्या चाहिँ के रहेछ भने ठुलोहरू चाहिँ साह्रै नै ठुलो बल्लिने हुन्छ नि। अब हामी ठुलो हौँ, हामी चाहिँ उमेरमा जेठोहरू हौँ, तिमीहरू कान्छोहरू चाहिँ अलिक आफ्नै ठाउँमा बस है, हाम्रो ठाउँ चाहिँ याद गर नि, जे भए पनि तिमीहरूले भन्दाखेरि धेरै भोटाहरू हामीले खटाएको छौँ होइन, त्यही कारण तिमीहरूले हामीलाई च्यालेन्ज गर्नु मिल्दैन भन्ने खालको कन्सेप्ट भएको कारणले उनीहरूकोमा चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ त्यो रहेछ। अनि मैले पनि एकपल्ट त हाम्रो पनि समस्या यही हो भन्ने हिसाबमा आएँ, खुसी लाग्यो, अब यही लेख्छु भनेर सम्झेको। तर जब मैले राम्ररी विचार गरेँ अनि मेरो कन्भर्सेसनहरू है, मेरो पास्टर्सहरूसँग, अघिल्लो पास्टर्सहरूसँग विचार गर्दाखेरि होइन, ठ्याक्कै उल्टा छ हाम्रोमा चाहिँ। उहाँहरूले जहिले पनि हामीलाई इन्करेज गर्नुहुन्छ। अनि अर्को कुरा उहाँहरूले जहिले पनि भाइहरू तिमीहरू छौ, अब तिमीहरू यहाँ आएपछि तिमीहरूले गर्नुपर्छ है। र अर्को कुरा मेरो पियर्समा पनि है, हाम्रो लेभलको मेरो जेनेरेसनको लिडर्सहरूमा पनि मेरो साथीहरूसँग कुरा गर्दा उहाँले पनि भन्छ होइन यार, अब हामी त भइहाल्छ, अब हाम्रो त्यस्तै हो कि, तर पहिला चाहिँ अब त्यो भाइ बहिनीहरूलाई चाहिँ उठाउँछ, भाइ बहिनीहरूलाई चाहिँ अगाडि बढाउनु छ, भाइहरूलाई चाहिँ हामीले अगाडि बढाउँछ, हामी त भइहाल्छ, अब हामी देखिसक्यो भन्ने कन्सेप्ट आउँछ। अनि हामीभन्दा सानोहरूले पनि उहाँहरूले फेरि त्यही कुरा गर्नुहुँदो रहेछ, अब चाहिँ हामीले अरू भाइ बहिनीलाई उठाउनुपर्छ। मैले भन्नु खोजेको चाहिँ हाम्रोमा उहाँहरूले, हाम्रो जति पनि आदरणीय पास्टर्सहरू हुनुहुन्छ, उहाँहरूले क्याम्पमा एकदमै राम्रो प्रकारले सेवकाई गर्नुभयो अनि यहाँनिर आएर पनि उहाँले एकदमै राम्रो प्रकारले सेवकाई गरिराख्नु भएको छ। तर कन्टेक्स्ट पनि छ नि त होइन, अनि त्यो कन्टेक्स्टलाई उहाँले बुझ्नु भएको छ। तर हामी भाइ बहिनीहरूले, हामी जवानहरूले चाहिँ बुझेका छौँ के त? अब हामी कन्टेक्स्ट, देश गुनाको भेष कपाल गुनाको केस भन्छ नि त होइन त? हामीले त्यो कुरालाई विचार गर्नु पर्यो, हामी चाहिँ कहाँ छौँ, हामीले चाहिँ साँच्चै नै त्यो कुरालाई बुझेका छौँ कि छैनौँ। म अलिकति साइड ट्र्याक भएछु, माफ गर्नुहोला। तर मैले यहाँनिर भन्दै के भनिरहेको छु भने कतिजना भाइ बहिनीहरूले पढाइको निम्ति ध्यान दिँदैन, अनि कतिजनाले ध्यान दिन खोजे तापनि उनीहरूकोमा आफ्नै विभिन्न कारणहरू छ, हजारौँ कारणहरू छ जसले गर्दा चाहिँ उनीहरूले हायर एजुकेसनलाई कन्टिन्यू गर्न सक्दैन। एकदमै लेजिट र एकदमै ग्रहणयोग्य कारणहरू छ। र ती कारणहरूलाई म आदर राख्दै, आदर गर्दै म तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। आजभन्दा लगभग 35देखि लिएर 4000 वर्ष अथवा 3.5 to 4,000 years अगाडि इजरायलको एउटा सानो एउटा बेसी भ्याली छ है। त्यो बेसीमा एउटा ठुलो लडाइँ लडिएको थियो, संसारकै सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा धेरै भनिएको लडाइँ है, अनि सबैभन्दा पपुलर आजसम्म त्यो लडाइँ भन्दाखेरि पपुलर लडाइँ आजसम्म सायद छैन होला, सबै मान्छेहरूले सुनेको। यहाँ वेस्टर्न वर्ल्डमा त सबैलाई नै थाहा छ, इस्टर्न वर्ल्डमा पनि हामी सबैलाई थाहा भइसकेको कथा म तपाईँको बिचमा सुनाउन चाहन्छु। के भएछ भने एकजना पलिस्तीहरू है, पलिस्तीहरू चाहिँ यिनीहरू विशेष गरी त्यो सीसोरहरूमा बस्ने, माछाहरू मार्दै अनि खाने अनि त्यस प्रकारले जीविका चलाउने मान्छेहरू हो। अब यो मान्छेहरू चाहिँ यिनीहरू क्रेस्ट भन्ने ठाउँबाट यिनीहरू सर्दै सर्दै कब्जा गर्दै गर्दै इजरायललाई पनि इजरायलमा पनि यिनीहरू चाहिँ अब इजरायललाई पनि कब्जा गर्ने। अनि यिनीहरू एकदमै प्लेन, कोस्टल प्लेनबाट आएर अब चाहिँ यिनीहरूको आँखा चाहिँ तिनवटा सहरमा थिएछ त्यो समयमा, हेब्रोन अनि बेथलेहेम र यरुसलेम। यो तिनवटा सहर चाहिँ इजरायलमा तपाईँले म्यापमा हेर्नुभयो भने यो चाहिँ अलिकति हाइटमा डाँडामा बसालिएको सहर छ। अब त्यो सहरलाई चाहिँ उनीहरूले क्याप्चर गर्नु पर्यो। तर यिनीहरू चाहिँ अब कोस्टल प्लेनबाट आउँदछ। अब यिनीहरू कोस्टल प्लेनमा आइसकेपछि यिनीहरू डाँडामा चढेर सोको भन्ने, सरी, सोको होइन, एपेस दम्मी भन्ने डाँडामा आइपुग्यो। एपेस दम्मी भन्ने डाँडामा आइपुगेर उनीहरू टक्कै अडिएछ। अब त्यसको लागि किन अडिनुको कारण चाहिँ अब यिनीहरूले यसरी एट्याक गर्नु इजरायललाई बेथलेहेम, जेरुसलेम र के अरे अनि बेथलेहेम, जेरुसलेम र हेब्रोनलाई अब आउँदैछ यो डाँडा हाम्रो कब्जा गर्न निम्ति दुश्मनहरू आउँदैछ भन्ने कुरा सुनेपछि साउल राजाले हतार हतार उसको पनि आफ्नो सेनापति सबै ग्रामडुम्मै लिएर चाहिँ उनीहरू यतापट्टि गएर एलाहाको डाँडामा, है, जसलाई इङ्ग्लिसमा इला भन्छ, त्यो इला डाँडामा गएर उनीहरू एकदमै तैनात बसेछ। अब यतापट्टि डाँडा छ, एउटा डाँडा जहाँनिर पलिस्तीहरू एपेस दम्मी भन्ने डाँडामा बसेको छ। अर्कोपट्टि यहाँनिर एट्याक गर्नको लागि यताबाट पनि आफ्नो देशलाई, आफ्नो सहरलाई बचाउनको निम्ति साउल र उसको सैनिकहरू तयार भएर बसे। यिनीहरू यहाँसम्म त आरामले आइपुगे एट्याक गर्नको निम्ति, तर यिनीहरू त्यो डाँडा काटेर चाहिँ उनीहरू जान एकदमै गाह्रो भएछ। किनभने तपाईँले म्यापमा हेर्नुहोस्, सोको, एला र एपेदम्मीको यो बिचमा, यो डाँडाको बिचमा चाहिँ एउटा ठुलो भ्याली छ। अब यिनीहरूले यताबाट यो पलिस्तीहरूले इजरायलीहरूलाई एट्याक गर्नको निम्ति के गर्नु पर्यो, त्यो डाँडा काटेर चाहिँ तल आउनु पर्यो। डाँडा काटेर आउनु पर्यो। तर त्यो डाँडा त्यति डाँडाबाट यतिखेर जस्तो प्लेनहरू थिएन, त्यो डाँडामा आउँदाखेरि आयो भने त यताबाट इजरायललाई एट्याक गर्नु सजिलो पर्छ, अथवा इजरायलहरू तल गयो भने नि पलिस्तीहरूले एट्याक गरेर तिनीहरूलाई मार्न एकदमै सजिलो पर्छ। त्यही कारणले गर्दा उनीहरू आफ्नो डाँडामा बसेको छ, के अरे आफ्नो धम्की लगाएको छ, होइन, ओइ भन्दै होइन विभिन्न प्रकारको उनीहरू 40 दिनसम्म पनि यिनीहरू बस्दाखेरि पनि यिनीहरू केही उनीहरूको कन्फ्लिक्ट रेजोल्युसन चाहिँ भएको थिएन। अनि यो 40 दिनको बिचमा चाहिँ के गर्दो रहेछ भने पलिस्तीहरूको भिडबाट एकजना अति नै ठुलो पहलवान निक्लेर, जसको हाइट मात्रै 9 फिटभन्दा पनि बढी, अहिले विचार गर्नु 9 फिटभन्दा बढी भनेको कति चाहिँ हो, आमामामा, होइन त? त्यो तपाईँलाई कतिजनालाई रेस्लिङ हेर्नुहुन्छ, ग्रेट खाली अथवा बिग सो, यिनीहरू पनि 9 फिट छैन, यिनीहरू पनि 8 फिट पनि छ कि छैन, तर एउटा 9 फिटभन्दा पनि बढी अग्लो है, अनि त्यस्तो नै पाखुरा भएको एउटा लडाकु निक्लेर चाहिँ आएछ। आएर भन्ने गर्ने रहेछ कि हामी किन लडाइँ गर्ने, लडाइँ गर्नुको सट्टाखेरि मसँग तिमीहरूको बिचबाट सेनापतिबाट एकजना कोही लडाइँ गर्नु सक्ने छ भने मसँग आओस्, मसँग लडोस् र मलाई मारोस्, जसले मलाई मार्न सक्छ त्यसले जित्छ। तर यदि तिमीहरूलाई मैले मारेँ भने, त्यो मसँग लड्न आउनेलाई मैले मारेँ भने चाहिँ तिमीहरू हाम्रो नोकर हुनुपर्नेछ, तिमीहरूको त्यो देश, तिमीहरूको सहरहरूलाई हामी लुट्नेछौँ र तिमीहरू हाम्रो दास भएर जीवनभरि बस्नेछौ। 40 दिनसम्म है, बिहान र बेलुका 80 पल्ट चाहिँ यस्तै कुरा सुन्दाखेरि कस्तो हुन्छ इजरायलीहरूलाई। अनि बाइबल अनुसार के भन्छ भने उनीहरू चाहिँ ऊ निक्लेर त्यत्रो ठुलो मान्छेको आवाज पनि पक्कै पनि साह्रै ठुलो थियो होला। त्यो आवाज सुन्दाखेरि तिनीहरू चाहिँ डराएर भरुल्लु त्यो निक्लिने बित्तिकै अब को गर्ने, आँट कसको आउँछ त्यत्रो मान्छेसँग जसको चाहिँ तपाईँको झिलम मात्रै 60 किलो, 60 किलो भनेको 130 पाउन्डभन्दा बढी, उसको झिलम मात्रै 130 पाउन्डभन्दा बढी, म नै 130 पाउन्ड छुइनँ जम्मा जम्मी, उसको त त्यो त उसको त्यो उयो आर्मर मात्रै त्यत्रो, तपाईँको उसको भाला हुन्छ, त्यो भालाको त्यो टुप्पो जुन चाहिँ जसले हान्दाखेरि चाहिँ मार्छ त्यो मात्रै 7 किलोको थियो। भनेको कति हो अहिले 7 किलो भनेको त 15 पाउन्ड, 1500 भन्दा पनि बढी, त्यति गह्रौँ भएको। भनेपछि विचार गरौँ, हामीले इमेजिन गरौँ कत्रो चाहिँ ठुलो जाइन्ट रहेछ ऊ। त्यो जाइन्टले भन्दाखेरि कसको चाहिँ आँट आउँछ, सबजना हुर्र भाग्ने। तर त्यस बिचमा अचानक एक दिन एउटा ठिटो गोठालोले त्यो ठुलो जायन्टले धम्की दिइराखेको सुन्यो। अनि सुनेपछि यसलाई त योसँग म लड्न निम्ति तयार छु भनेर राजासम्म नै पुगेछ। राजाले पहिला पहिला त साउल राजाले पहिला त भनेछ, अनि कसरी लड्न सक्छस् है, तँ लड्न सक्दैनस् है, तँ लड्ने के कोसिसै नगर, किनभने त्यो भनेको त वर्षौँदेखि यसको पेसा नै लडाइँ गर्ने हो, त्यो त सानो ठिटा, त्यही पनि के अरे गोठालो, कहिले नलडेको मान्छे कसरी लड्न सक्छ, त्यो हुँदैन भनेछ। तर पनि दाउदले होइन, म त के अरे लड्ने लड्ने म सक्छु भन्नु थालेपछि चाहिँ अब चाहिँ ल ठिक छ नि त, लड्छस् भने लड भनेर उसलाई त्यो समय दिएछ, त्यो लड्नको निम्ति गएछ। अनि साँच्चै ऊ गएर लड्यो, के अरे लड्नको निम्ति उसलाई के अरे साउलकै झिलमहरू त दियो, तर उसले नलिएर उसले एउटा सानो के घुइँत्रो लिएर ऊ लड्न गयो। घुइँत्रोले खेल्दाखेरि अनि त्यो घुइँत्रोले घुमाएर हानेर ठ्याक्कैसँग यहाँनिर उसको त्यो जायन्टको टाउकोमा नै ढुङ्गाले हानेर उसलाई कुत्रुकै मारेर गएछ। अनि त्यो मार्नेको नाम दाउद राजा थियो र मर्ने जुन चाहिँ एकदमै ठुलो जायन्ट थियो उसको नाम गोलियत। अब यसलाई हामीले यो कथालाई मैले सानोदेखि नै सुनेको, तपाईँले पनि धेरै सुन्नुभएको होला, तर यो कथालाई हामी सबैले नै मिसअन्डरस्ट्यान्ड गरेको रहेछौँ, साह्रै नराम्रो प्रकारले मिसअन्डरस्ट्यान्ड गरेको। पहिलो चाहिँ के भन्छ भने हामीले गोलियत चाहिँ एकदमै है, गोलियत चाहिँ एकदमै ठुलो जायन्ट, सबैजना डराए, 9 फिटभन्दा अग्लो मान्छे, 130भन्दा बढी ओजन भएको त झिलम नै ओढेको छ। अनि त्यो भन्दाखेरि अब के त्यत्रो झन्डै 15 पाउन्डभन्दा बढीको त उसको भालाको त्यो टुप्पो नै छ, त्यस्तो मान्छे को लड्न सक्छ, सबै डराए। तर वास्तवमा त्यो चाहिँ अहिले हामीले यसलाई राम्रो प्रकारले सामुएलको पुस्तकलाई हामीले राम्ररी हेऱ्यौँ भने के त्यो गोलियत चाहिँ वास्तवमा त्यो शक्तिशाली होइन, त्यो चाहिँ एकदमै कमजोर व्यक्ति रहेछ। अहिलेको मेडिकल रिपोर्ट अनुसार उनीहरूले त्यो किन चाहिँ त्यत्रो ठुलो जायन्ट है, त्यति साह्रो अग्लो हुनुको कारण चाहिँ के थियो भन्ने गर्दा अनि त्यसलाई चाहिँ विशेष गरी तपाईँले यहाँनिर हेर्नुभयो भने, तपाईँले बाइबलमा पढ्दै पढ्दै जानुभयो भने त्यत्रो ठुलो जायन्ट चाहिँ के भन्छ बाइबलले भन्दछ कि उसले चाहिँ उसको त्यो के भन्छ ढालहरू बोक्ने चाहिँ दुईजना ढालहरू बोक्ने थियो। लडाइँ गर्ने मान्छे, कम्ब्याट गर्ने मान्छे चाहिँ ढाल बोक्ने मान्छे किन चाहियो? लडाइँ गर्नेलाई ढाल चाहिन्छ त? चाहिँदैन, नचाहिनु पर्ने, ऊ एक्लै गएर लडाइँ गर्नुपर्ने। अनि अर्को कुरा, ऊ जब दाउद तलबाट आइराखेको बेलामा उसले तपाईँले पढ्नुभयो भने यहाँनिर बाइबलमा यहाँ तल पाउनुहुन्छ कि अब त्यो दाउदले चाहिँ तँ म कहाँ के, तँ चाहिँ मसँग लड्नको निम्ति आउँदैन, त्यो सानो केटा आएको देखेर तुच्छ लाग्यो, उसले भन्छ तँ लाठाहरू लिएर किन आइस? वा खासमा भन्दा लाठा त किन लाठाहरू भनिरहेछ? वास्तवमा लाठा त एउटा मात्र थियो, एउटा मात्र लट्ठी लिएर आएको थियो, उसले चाहिँ दुईवटा लट्ठी देखिरहेको थियो। भनिसकेपछि ऊ चाहिँ जायन्ट चाहिँ वास्तवमा ऊ कमजोर थियो। उसको चाहिँ अहिले साइन्स अनुसार, उसको स्टडी अनुसार चाहिँ के रहेछ भने उसकोमा सायद हुनुपर्छ, उसकोमा एक्रोमेग्ली भन्ने एउटा बिमार छ। त्यो एक्रोमेग्लीले चाहिँ तपाईँको यो एउटा तपाईँको यो बिनाइन ट्युमर भएको कारणले गर्दाखेरि उसको हाइट त्यो ग्रोथ चाहिँ बढेको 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 गर्छ। अनि उसले त्यसलाई चाहिँ के डबल भिजन दिन्छ। अनि डबल भिजन दिएको कारणले गर्दाखेरि उसले सबै कुरालाई डबल देख्छ अथवा ब्लरी देख्छ। ऊ वास्तवमा ऊ ठुलो जायन्ट होइन, जायन्ट थिएन, ऊ चाहिँ वास्तवमा एउटा कमजोर व्यक्ति थियो। त्यसरी नै हामीले अर्को कुरा मिसअन्डरस्ट्यान्डिङ के पनि गर्छौँ भने दाउद चाहिँ हामीले जहिले पनि सुन्दाखेरि दाउदले त एउटा घुइँत्रो बोकेर नै परमेश्वरको नाउँमा त्यत्रो सिंहलाई, त्यत्रो जायन्टलाई चाहिँ मारिदिए। अनि हामीले पहिला पनि सानो दाउद, वास्तवमा दाउद चाहिँ सानो र कमजोर थिएन। अनि परमेश्वरको बल र बुद्धि बलमा एकैचोटि परमेश्वरले त्यतिखेर मात्रै काम गर्नुभएको थिएन। दाउदलाई चाहिँ परमेश्वरले पहिल्यैदेखि नै, उहाँको सृष्टिदेखि नै दाउदलाई चाहिँ महान र शक्तिशाली बनाउनु भएको थियो है। जुन चाहिँ तपाईँले मेरोमा स्लाइड तपाईँले खोलिदिनुहोस् न। Can I have a slide please? Next slide. अब कसरी चाहिँ दाउद चाहिँ एकदमै यो खासमा गोलियतको लागि एकदमै शक्तिशाली किन थियो भने दाउदले उसकोमा चाहिँ के थियो, एउटा घुइँत्रो छ।
अनि दाउद र गोलियतको लडाईँको समयमा हामीले बुझ्नुपर्ने चाहिँ त्यतिखेर तीन किसिमको लडाकुहरू हुन्थ्यो। एउटालाई क्याभलरी भन्छ, जो घोडा चढेर लडाइँ गर्छन्, र अर्को इन्फेन्ट्री भन्छ, जो पैदल सेनाहरू थिए, र अर्को चाहिँ प्रोजेक्टाइल। अब यी तीन सेनाहरू प्रोजेक्टाइल अथवा तीर र विशेष गरी भुइँत्रो चलाउने लडाकु। अनि यो भुइँत्रो चलाउनेहरू चाहिँ यो विशेष इन्फेन्ट्री, यो पैदल सेनाहरूको लागि चाहिँ एकदमै खतरनाक हुन्छ नि। तपाईँले अहिले के अरे पेपर सिजर रक भन्ने थाहा छ नि है, त्यस्तै प्रकारको गेम यो चाहिँ यो तिनवटाको लागि। प्रोजेक्टाइललाई क्याभलरीले मार्नको निम्ति उनीहरूलाई आरामले नै यो भुइँत्रो खेलाउनलाई मार्न एकदमै सजिलो पर्थ्यो। तर इन्फेन्ट्रीको लागि चाहिँ है, इन्फेन्ट्री जुन चाहिँ इन्फेन्ट्री चाहिँ गोलियत थियो, इन्फेन्ट्रीको लागि चाहिँ प्रोजेक्टाइल जो दाउद थियो, यो सेनाहरू चाहिँ अति नै खतरनाक हो। अनि दाउदले भन्दछ कि अब एक एकजना आइज, म भएकोमा आइज र म तँलाई चाहिँ मार्नेछु भन्दाखेरि त्यहाँबाट यो कन्भर्सेसन के बुझ्दछ भने गोलियतले चाहिँ मसँग लड्नको निम्ति म जस्तै सबै कुरा झिलमहरू बेरेर आएको फाइट, म्यान टु म्यान फाइट गर्ने मान्छे खोजेको थिए। तर दाउदले त्यसरी आएन, दाउद चाहिँ एउटा घोइत्रो लिएर आयो। अनि घोइत्रो खेलाउने मान्छेहरू त्यो समयमा अति नै कडा छ। अहिले तपाईँको उसको स्पिड नै उसको डेन्जर चाहिँ कतिको हुन्थ्यो अरे भने अहिलेको मोडर्न वर्ल्डमा हेऱ्यो भने तपाईँले 0.45 एमएमको जुन चाहिँ तपाईँको पिस्टोल छ, रिभल्भरले हान्दाखेरि तपाईँकोमा भएको हान्दाखेरि कतिको डेन्जर हुन्छ त्यत्तिकै डेन्जर, त्यति नै फोर्समा एक ताल हान्ने बित्तिकै मान्छेलाई भुत्रुकै पार्ने। अनि त्यो कुरा चाहिँ त्यो समयको मान्छेहरूले, त्यहाँको लडाकुहरूले सबै कुरा बुझेको थियो। तर यस ऊ घोइत्रो लिएर आउँदासम्म पनि छेउमा आइसक्दा पनि गोलियतलाई के भइरहेको छ, दाउदको स्ट्र्याटेजी के छ, प्लान के छ भन्ने कुरा गोलियतलाई नाम निशान थाहा छैन। छेउमा आयो, हिर्कायो, लडायो। यहाँबाट बुझ्न पर्ने कुरा के हो भने हाम्रोमा आउने समस्याहरू, जुन समस्याहरू, त्यो समस्याहरू वास्तवमा त्यति गोलियत जस्तो समस्याहरू त्यत्रो ठुलो हुँदैन। अनि दाउदले वास्तवमा सबै इजरायलीहरूले त्यो यत्रो ठुलो सेना, यत्रो ठुलो खतरा जाइन्ट देखेर उनीहरू सबैजना डराए। उनीहरूको हेर्ने आँखा अर्कै किसिमको थियो। तर दाउदले चाहिँ त्यो सेनामा डरलाग्दो शक्ति देखेन। त्यसमा एउटा सानो केही न काम नलाग्ने, एकैतालमा लडाउने खालको उसले त्यो समस्या नै उसले देखेन। तर उसले केमा ध्यान दियो भने उसको आफ्नो स्ट्रेङ्थमा। उसको आफ्नो स्ट्रेङ्थ चाहिँ के थियो भने त्यो घोयत्रो। अलरेडी नै परमेश्वरले उसलाई घोयत्रो दिइसकेको थियो। त्यो घोयत्रोको स्ट्रेङ्थलाई उसले बुझेर त्यो अगाडि आएको त्यो दाउद त्यत्रो ठुलो समस्यालाई उसलाई यत्रो लाग्यो। परमेश्वरले पनि तपाईँ र मलाई त्यसरी नै सबैको जीवनमा, सबैको लाइफमा एउटा घोइत्रो दिनुभएको छ। यहाँनिर उपस्थित भएका सबै भाइ बहिनीहरूलाई उसकोमा त्यत्रो ठुलो झिलम र तरवार थिएन, अनि त्यो झिलम र तरवारै हुनुपर्छ भन्ने छैन। आज यहाँ उपस्थित हुनुभएका भाइ बहिनीलाई, दाजु दिदीहरूलाई, पास्टर सगुवाहरूलाई म यही भन्न चाहन्छु, तपाईँको त्यो घोयत्रोलाई थाहा गर्नुहोस् के हो। त्यो घोयत्रोलाई थाहा पाएर त्यो घोयत्रोको शक्तिलाई बुझ्नुहोस्। परमेश्वरले सबैलाई दिइसक्नु भएको छ त्यो घोयत्रो। अब त्यसलाई प्रयोग गर्न तपाईँ र मेरो आवश्यकता हो, किनकि हाम्रो भविष्य चाहिँ यतिमा होइन, तर यो चाहिँ अझै बढेर जानुपर्दछ। हाम्रो भविष्य हामीले बनाउनु पर्दछ। अनि भविष्य परमेश्वरले हाम्रो जुन वर्तमान छ, यो वर्तमानमा परमेश्वर कम्प्रोमाइज गर्न चाहनुहुन्न, तर उहाँले यो भविष्यलाई उज्जवल रूपमा दिन चाहनुहुन्छ। र यही भविष्यलाई मैले विचार गरेर तपाईँहरूको बिचमा परमेश्वरले चाहनुभएको भविष्य के हो त, यसलाई म यहाँनिर तपाईँको बिचमा वाचन गर्न चाहन्छु। हामी नवयुगको इजरायली जाति, मेरो शीर्षक छ कविताको। घोयत्रो तपाईँ र मेरो सबैमा परमेश्वरले दिनुभएको छ। त्यो घोयत्रोलाई अब हामी प्रयोग गर्नेछौँ यसरी। हामी नवयुगको इजरायली जाति, संसारले मानुन् या नमानुन्, मेरो कुरा बतासले उडाइ लैजाने भुस नै किन नसोचुन्, संसारले मानुन् या नमानुन्, मेरो कुरा भुसले उडाइ लैजाने नै किन नसोचुन्, बेकारको हाउडे मणगणन्ते बकवास नै किन नभनुन्, तरै पनि म भन्छु, हामी परमेश्वरको हत्केलामा हुर्केको, बादलको शीतल छहारी मुनि राँकोको उज्यालोले डोर्याएका हौँ हामी नवयुगको इजरायली जाति। यसैमा म निश्चित छु, म निश्चित छु, निश्चिन्तित छु, म निश्चित छु, निश्चिन्तित छु। नपत्याउनेहरू नपत्याउँदै गरून्, खिल्ली उडाउनेहरू खिल्ली उडाउँदै गरून्, बहस गर्नेहरू बहस गरी नै रहून्। म चाहिँ सम्झन्छु ती दिनहरू जो मात्र हिजो जस्तो लाग्छ। आधा रातको मग्न निन्द्रालाई छानाबाट चुइने तप्त पानीको थोपाले बिथोलेको, हावा हुन्डरी आउँदा मेरो चित्राको छाना उडाउला कि भन्ने त्रासले आत्तिएको। आधा रातको मग्न निन्द्रालाई छानाबाट चुइने तप्त पानीको थोपाले बिथोलेको, हावा हुन्डरी आउँदा मेरो चित्राको छाना उडाउला कि भन्ने त्रासले आत्तिएको। अनि कहाँ भुल्न सक्छु र, अनि कहाँ भुल्न सक्छु र मान्छेहरूको हुलमा म बिलाएको, चिनारीविहीन, भविष्यविहीन, उद्देश्यविहीन, टोलाएको, अल्मलाएको। सपना त थिए शिखर चुम्ने, सपना त थिए शिखर चुम्ने, उद्देश्य अति उच्च थिए, हिम्मत पनि संसार हाँक्ने, तर वास्तविकता आफ्नै मान्छेहरू बीच बिलाएको, नगनिएको बिचारा म लाचार भुटानी शरणार्थी। थाहा थिएन, थाहा थिएन मलाई यात्रा थिएछ दुध र मह बग्ने देशको, थाहा थिएन मलाई यात्रा थिएछ दुध र मह बग्ने देशको, कोरिँदै थिएछ कथा नयाँ इजरायलको। महसुस त तब मात्र भयो जब मैले नबनाएका ठुला ठुला सहरहरू अनि सहरहरूका ठुला ठुला घरहरू, बाटोहरू, सुविधाहरू, सुन्दर दृश्यहरू अनि ती दृश्यमा लोतपतिएका आनन्दहरू, बुन्न नपाएका अनगन्ती सपनाहरू, सपनामा पनि कल्पना गर्न डर लाग्ने लक्ष्यहरू आज अचानक अचानक विपना भएपछि, कल्पनाहरू वास्तविकतामा परिणत भएपछि, परायाहरू सबै आफ्नो भएपछि, आज अचानक अचानक सपना विपना भएपछि, कल्पनाहरू वास्तविकतामा परिणत भएपछि, परायाहरू सबै आफन्त भएपछि, अब त देख्छु म सपना, बुन्छु कल्पनाका लहरहरू, राख्छु उद्देश्यहरू अनि बनाउँछु योजनाहरू। मेरो लागि मात्र होइन, मेरो लागि मात्र होइन, मेरो आउने पिँढीको लागि पनि, मेरो सबै जातिको लागि पनि। मेरो एउटा सपना छ, मेरो एउटा सपना छ, त्यो सपनाभित्र एउटा सुन्दर भविष्य। मेरो एउटा सपना छ, त्यो सपनाभित्र एउटा सुन्दर भविष्य, जहाँ म देख्छु ख्रिस्टको महिमा मण्डलीभित्र मात्र सीमित होइन, तर doctor, engineer, lawyer, social worker, entrepreneur, professor, scholar भई सारा कुनामा फैलिएको। यसरी हो, यसरी मेरो जातिले येशू नाउँ उच्च पार्नेछ। यसरी हो, यसरी मेरो जातिले येशू नाउँ उच्च पार्नेछ। सबै शिक्षित भई दुखीको साथी, सहाराहीनको सहारा, आशाहीनको आशा र सहयोग खोज्ने होइन, सहयोग दिने हुनेछ। किनकि हामी हौँ आधुनिक कालको चुनिएको इजरायली जाति, मरुभूमिको उजाड स्थानमा हिँडेको जाति, परमेश्वरको भलाइ र करुणा बुझेको जाति। किनकि हामी हौँ आधुनिक कालको नयाँ चुनिएको जाति, मरुभूमिको उजाड स्थान हिँडेको जाति, परमेश्वरको भलाइ र करुणा बुझेको जाति हौँ हामी नवयुगको इजरायली जाति हो, हामी नवयुगको इजरायली जाति। धन्यवाद।